कस्तो स्किल चाहिँ चाहिन्छ होटलमा चाहिँ वर्किङ गर्नको लागि?
अब मेन त निहोङ्गो नै चाहिनै हाल्यो।
होइन, स्टुडेन्टबाट वर्किङ गर्नको लागि कतिको च्यालेन्जिङ, कतिको गाह्रो छ?
गाह्रो त सबै फिल्डमा भइ नै हाल्छ। अब त्यो त आफूले अलिकति गामबाते गऱ्यो भने।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम बिनिसा।
हजुरको शुभ नाम?
लक्ष्मी।
तपाईँहरू नेपाली टिभी हेर्दै हुनुहुन्छ, हामीलाई फेसबुक, युट्युब अनि टिकटक जतासुकै हेर्दै हुनुहुन्छ। भिडियोलाई लाइक अनि सेयर गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरू जापान आउनुभएको कति वर्ष भयो?
म चाहिँ 6 वर्ष भयो।
6 वर्ष भनेपछि त धेरै एक्सपिरियन्स भइसक्यो है।
भइसक्यो।
नेपालबाट चाहिँ वा जापान चाहिँ गजबै छ भनेर आउने, अनि यहाँ आउँदाखेरि चाहिँ ओहो बस्नै सकिनँ भनेर कतिले आत्महत्याका घटनाहरू पनि आइरहेछ होइन।
छैन जस्तो,
उहाँहरूलाई मोटिभेट गर्नको लागि तपाईँको दुई शब्द के छ?
त्यस्तो छैन जस्तो लाग्छ। सोच्न त हामीले पनि त्यही सोचेको हो नि त, नेपालमा हुँदा त गाह्रो छ भनेर सोचेको हो नि त, थाहा थियो। त्यही पनि अब गाम्बते गर्छु, स्ट्रगल गर्छु भनेर आएपछि चाहिँ के भन्छ, अब गाम्बते गर्ने, स्ट्रगल गर्ने, नडराउने, सबैको उयो समस्या, सबै स्टुडेन्टमा आएको उयो समस्या, त्यही भन्न चाहन्छु।
देख्नुभयो नि कस्तो राम्रो शब्द भन्नु, नडराउने होइन। एकदम राम्रो शब्द भन्नुभएको छ। अनि तपाईँले अहिले के गरिराख्नु भएको छ यहाँ जापानमा चाहिँ?
मेरो अहिले वर्किङ भयो,
वर्किङ कहिले गर्नुभएको?
2 वर्ष हुन लाग्यो।
2 वर्ष। अब यो जुन तपाईँ स्टुडेन्टमै आउनुभयो होला सुरुमा होइन, स्टुडेन्टबाट वर्किङ गर्नको लागि कत्तीको च्यालेन्जिङ, कत्तीको गाह्रो छ?
गाह्रो त सबै फिल्डमा भइ नै हाल्छ। अब त्यो त आफूले अलिकति गामबाते गऱ्यो भने नसकिने भन्ने चिज केही पनि हुँदैन।
तपाईँको व्यक्तिगत कुरा हुनसक्छ होइन, कहाँ काम गर्नुहुन्छ कि भन्न मिल्छ भन्नाले कुन फिल्डमा तपाईँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ कि कता के भन्न मिल्छ कि मिल्दैन?
मैले होटलमा वर्किङ गरेको हो।
होटलमा काम गर्नको लागि अहिले धेरै डिमान्ड छ, मान्छेहरू बाहिरको फरेनरहरू पनि जापान घुम्न आइरहेको छन्, धेरै चान्सेस छ नेपालीको लागि भन्छन् होइन। के छ, कस्तो कस्तो स्किल चाहिँ चाहिन्छ होटलमा चाहिँ वर्किङ गर्नको लागि?
अब मेन त निहोङ्गो नै चाहिनै हाल्यो। अब अहिले एगोलाई नै अलिकति प्रायोरिटी दिएको भएर एगो पनि चाहिन्छ। अब आफूमा अलिक कन्फिडेन्ट हुनु पर्यो, त्यही नै हो।
तपाईँले सेनमुनमा कुन विषय लिएर पढ्नु भएको थियो?
मेरो बिजनेस केही हो।
बिजनेस लिएर पढ्नुभएको मान्छेहरूलाई अहिले तपाईँको होटल रेस्टुरेन्टमा एकदम राम्रो छ, उहाँ पनि काम गरिराख्नु भएको छ होइन। भन्न मिल्छ कि मिल्दैन, महिनाको कति कमाउनुहुन्छ तपाईँले त्यहाँ?
त्यो त त्यही त हो नि, बेसिक स्यालेरी सबैको।
लगभग मोटामोटी
अब यस्तो यताउता काटेर 22-23 मान जति हातमा पर्छ।
22-23 मान जति यताउता काटेर आउँछ। अनि होटलले बस्न पनि दिन्छ सायद होइन।
पहिला चाहिँ दिन्थ्यो, अहिले चाहिँ दिँदैन।
भनेपछि ठिक छ, तपाईँले मेहनत गर्नु पऱ्यो, निहोङ्गो मेहनत गर्नुहोस्, राम्रो गर्नुहोस्, एकदम राम्रो छ। अनि अब तपाईँले चाहिँ के गर्नुहुन्छ?
म चाहिँ मोबाइल पसलमा, सफ्ट ब्याङ्कमा।
मोबाइल पसलमा, सब ब्याङ्कमा मोबाइलहरू बेच्नुहुन्छ, एकदम महँगो सब ब्याङ्क।
हजुर हजुर, एकदम महँगै छ।
मोबाइल लिन चाहनेलाई चाहिँ गजबको टिप्स दिनुहोस् त, के छ फाइदा, कुन मोबाइल लिँदा राम्रो हुन्छ? कुन अब तपाईँ सब ब्याङ्कमा काम गरेर सब ब्याङ्क त भन्नु नै हाल्नुहुन्छ होइन। सुरुमा चाहिँ भर्खरै आएको
आफ्नो इच्छा हो होइन, के लिने भनेर। हामी त के भन्ने, कस्टमर आउँछ, हामीले उनीहरूलाई अब सेटिस्फाई गर्न सक्छ कि नै, डिल गर्न सक्छ कि नै।
तर एज अ नयाँ स्टुडेन्टको लागि चाहिँ फाइदा, अलिकता फाइदाको हिसाबले हेर्दाखेरि चाहिँ यो सिमहरू लिँदाखेरि चाहिँ गजब हुन्छ भने।
अब म त एयु चलाउँछु,
तपाईँ सब ब्याङ्कमा काम गरेर पनि यही चलाउनुहुन्छ, यस्तो छ अवस्था, ल हेर्नुहोस् यो।
एयु चलाउँछु। मलाई पहिलेबाट एयु मनपर्ने भएर मलाई चाहिँ एयु नै, अब सफ्ट ब्याङ्कमा काम गरे पनि एयु नै चलाउँछु। भाइ बहिनीहरूको इच्छा के लिनु मलाई।
अब अन्तिममा चाहिँ यो मोबाइल र इन्टरनेटमा महिनाको कति जति तिर्नुपर्छ नेपाली स्टुडेन्टको खर्च कति हुन्छ
ए, म स्टुडेन्ट हुँदा त पर्थ्यो नि, 2 मानसम्म परेको थियो स्टुडेन्ट हुँदाखेरि।
महिनाको?
अब होइन, त्यो बेलामा अब अलि चुखाइ हुँदा अब त्यो अनलिमिटेड डाटा थाहा थिएन नि त, अनि अब जस्तो सेन्पाईहरूसँग गएर किनिदियो त्यही भयो के।
एभरेजमा चलायो भने ठिकठाकको प्याकेजहरू लियो भने?
अनि त्यही अनुसार चलाउँदा चलाउँदै गएपछि डाटा सक्यो, डाटा सकेपछि पैसा धेरै आउने भयो के।
ए
अनि पछि आफूले थाहा पाएपछि चाहिँ कम गरियो। अब सुरुमा त अब 2 मान 3 मानसम्म तिरेको हो।
हस्, महत्त्वपूर्ण कुराकानीको लागि धेरै धेरै धन्यवाद। अन्तिममा जो चाहिँ वर्किङमा आउन खोजिराख्नु भएको छ, स्टुडेन्टमा आउन खोजिराख्नु भएको छ, उहाँहरूलाई छोटो मिठो के तपाईँको टिप्स, जापानमा अलिकति लामो समय अथवा सस्टेन हुनको लागि सजिलो केही आइडिया केही?
अरू के होइन, एकदमै कन्फिडेन्स बोकेर आउने, स्ट्रगल गर्न सक्छु भन्ने एकदम त्यो हुन्छ नि क्यापेसिटी एकदम बोकेर आउने, नडराउने।
हस् हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
राम्रो छ जापान।
अझ अगाडि तपाईँहरूको जीवन एकदम राम्रोसँग अगाडि बितोस्। Thank you very much.
Thank you so much.
arigatou gozaimasu.
अरे।